यशैयाको पुस्तक अध्याय 22, दर्शनको बेसीको विषयमा ईश्वरवाणी। तिमीहरूलाई के भयो र तिमीहरू जम्मै घरका कौसीमा उक्लेर गयौ? ए होहल्ला र खैलाबलैला भरिएको नगर, आमोद प्रमोदले भरिएको नगर, तेरा मरेकाहरू तरवारले मारिएका होइनन्, न त तिनीहरू लडाइँमा मारिएका हुन्। तेरा सबै शासकहरू एकैसाथ भागे, धनु नचलाएर नै तिनीहरू पक्राउमा परे। शत्रुहरू टाढै छँदा पनि तिमीहरू भाग्यौ र सबै जो समातियो एकैसाथ कैदी बनाएर लगियो। यसकारण मैले भने, मदेखि मुख फर्काऊ, मलाई धुरु धुरु रुन देऊ, मेरा प्रजाको विनाशको कारण मलाई सान्त्वना दिन कोसिस नगर। दर्शनको बेसीमा परमप्रभु सर्वशक्तिमान परमप्रभुबाट भएको यो कोलाहलको र कुल्ची मिल्ची गर्ने तथा त्रासको दिन हो। पर्खाल भत्काउने र पर्वतलाई पुकार्ने दिन हो। एलामले रथीहरू र घोडाहरू समेत धनु राख्ने ठोक्रो भिर्छ, कीरले ढालको खोल निकाल्छ। तेरा असल असल बेसीहरू रथहरूले भरिन्छन् र घोडचढीहरू चाहिँ सहरको मूल ढोकामा उभिरहनलाई खटाइएका छन्। यहुदाका रक्षकहरूलाई हतियार रहित तुल्याइएका छन्। त्यस दिन तिमीहरूले वनको महलमा भएका हतियारतिर हेऱ्यौ। तिमीहरूले दाउदको सहरका सुरक्षित पर्खालहरूमा धेरै प्वालहरू रहेछन् भनी देख्यौ। तिमीहरूले तल्लो पोखरीमा पानी जम्मा गर्यौ। तिमीहरूले यरूशलेमका पक्का घरहरू गन्यौ र पर्खाल बलियो पार्न घरहरू भत्कायौ। तिमीहरूले दुई पर्खालका बीचमा पुरानो पोखरीका पानीको निम्ति पानी राख्ने एउटा ठुलो जलाशय बनायौ, तर तिमीहरूले यो बनाउने जनलाई हेरेनौ अथवा यो अघिदेखि नै योजना गर्नेलाई तिमीहरूले आदर गरेनौ। त्यस दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुले तिमीहरूलाई रुन र विलाप गर्न, कपाल लुच्न र भाङ्रा लाउनलाई बोलाउनु भयो। तर हेर, आनन्द र मोज मजा मनाउँदैछ। पशुहरू संहार गर्ने र भेडाहरू मार्ने, मासु खाने र मद्य पिउने काम पो भइरहेछ। तिमीहरू भन्छौ, लौ खाऊ र पियौँ, किनकि भोलि त हामी मर्छौँ। सर्वशक्तिमान परमप्रभुले मेरो कानमा यो प्रकट गर्नुभयो, यो पाप तिमीहरूको मर्ने दिनसम्म पनि प्रायश्चित गरिने छैन। परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यो भण्डारे सेबना कहाँ जा, जो राजदरबारको जिम्मेवार हो, र त्यसलाई भन्, त यहाँ के गर्दैछस् र तैँले आफ्नो निम्ति यहाँ चिहान खोप्न कसले तँलाई अनुमति दियो? त यहाँ अल्गो ठाउँमा आफ्नो निम्ति चिहान बनाउन र चट्टानमा आफ्नो विश्राम स्थान बनाउन खोपिरहेछस्। ए पराक्रमी पुरुष, होसियार बस। परमप्रभुले तँलाई खुब कसेर समात्नुहुनेछ र खुब जोडसित फ्याँक्नुहुनेछ। उहाँले तँलाई भकुन्डो जस्तै गोलो लपेटेर एउटा ठुलो देशमा फालिदिनुहुनेछ। त्यही त मर्नेछस् र तेरा भव्य रथहरू पडिरहनेछन्। त आफ्ना मालिकको घरलाई लज्जित पार्नेछस्। म तँलाई तेरो कामबाट निकालिदिनेछु र आफ्नो स्थानबाट त खसालिनेछस्। त्यो दिन हिल्कियाको छोरा एल्याकिम मेरो दासलाई म बोलाउनेछु। म त्यसलाई तेरो पोसाक पहिर्याइदिनेछु र तेरो पटुका त्यसलाई बाँधिदिनेछु र तेरो अधिकार र त्यसको हातमा सुम्पिदिनेछु। त्यो यरूशलेममा बस्नेहरू र यहुदाका घरानाको बुबा हुनेछ। दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु। त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। म त्यसलाई बलियो ठाउँमा किला झैँ गाड्नेछु। त्यो आफ्नो बुवाको घरको निम्ति एउटा सम्मानको आसन हुनेछ। आफ्नो परिवारको सम्पूर्ण महिमा, त्यसका सन्तान र शाखाहरू, त्यसका हरेक ससाना पात्रहरू, कचौरादेखि गाग्रोसम्मको महिमा त्यसमै निर्भर गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन त्यो बलियो ठाउँमा गाडिएको किला हट्नेछ, त्यो काटिनेछ र ढलेर जानेछ र त्यसमा झुन्डिरहेको भार काटिनेछ, परमप्रभुले भन्नुभएको छ।